दोस्रो राजा 4 अध्यायको हामी 1 देखि 7 सम्म हामी के कुरालाई हेर्नेछौँ ल। यो बिहानी हामी हाम्रो बेस्ट स्क्रिप्चर यहुदा कति हो? 1:20 नै हो। हामी प्रेयर एज एक्सर्साइजमै छौँ ल। अस्ति हामीले अलिकति टपिकलाई चेन्ज गऱ्यौँ। Topic is not so important, but the contents are very very important. So prayer as exercise part 3 maybe. Office, do you know? Part 3 जस्तो लाग्यो मलाई। अभ्यासको रूपमा प्रार्थना अथवा व्यायामको रूपमा प्रार्थना है। ओके, हामी पहिला पहिलो राजा होइन दोस्रो राजा 4 अध्यायको 1 देखि के कुरा पढ्नेछौँ है। हो र? ओके। अगमवक्ताहरूमध्ये एउटीकी पत्नीले, are with me guys? सबजना सँगै हो? ओके, हामी पाला पाला पढौँ ल। एक अध्याय म पढ्छु, दुई अध्याय तपाईँहरू सबले पढ्ने। 1, ओके, म एक अध्याय पढेँ। अगमवक्ताहरूमध्ये एउटाकी पत्नीले एलिशालाई यसो भनेर बिन्ती गरिन्, तपाईँको दास मेरा पति मरे, तपाईँलाई थाहै छ कि उनी परमेश्वरसँग डराउँथे, तर मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन एउटा साहुकर आएका छन्।
एलिशाले तिनलाई म तिम्रो निम्ति
जोडले जोडले दुई दुई जोडले।
एलिशाले तिनलाई भने, म तिम्रो निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले जवाफ दिए, एउटा गुलियोमा तेलबारे केही पनि छैन।
एलिशाले भने, त्यसो भए गएर आफ्ना सबै छिमेकीहरूबाट भाँडाहरू मागेर ल्याऊ, जति रित्तो भाँडाहरू पाउन सकिन्छ ल्याऊ।
त्यसपछि घरमा आएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका खोल र गरिएको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरूलाई अलग राख।
तिनी उनीबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। औ तिनीहरूले भाँडाहरू ल्याएर तिनले ती भरिन्।
जब ती सबै भरिसके, तिनले आफ्नो एकजना छोरालाई अर्को भाँडा दिए, त्यसले भर्यो। अब एउटै भाँडा पनि छैन, तब तेल आउन पनि छोड्यो।
7 पद हामी सबैले पढ्नेछौँ। तिनी बाहिर गएर परमेश्वरका जनलाई यो कुरो बताइन्। औ उनले भने, गएर त्यो तेल बेच र बन्धक राखेका तिम्रा छोराहरूलाई दाम तिरेर छुटाऊ र उब्रेकोले चाहिँ तिमी र तिमीहरूको जीविका चलाऊ। यहाँ प्रेयर कहाँनिर छ? प्रार्थना छ? हजुर, यहाँ प्रार्थना कहाँनिर छ? बिल्डिङ अप your faith कहाँनिर छ? बिल्डिङ अप फेथ कहाँ छ? छ? हाम्रो बेस स्क्रिप्चर हो यहुदा 1:20। के पो छ? तर तिमीहरू चाहिँ हे प्रियहरू, तिमीहरू चाहिँ आफ्नो, हजुर, आफ्नो अति पवित्र विश्वासमा के गर, के गर्दै, उन्नति गर्दै के गर, आत्मामा प्रार्थना गर, आत्मामा प्रार्थना गर। हो, यही आधारमा दोस्रो राजा 4 अध्यायबाट के कुरा हामी सिक्न लागेका छौँ। यहाँनिर प्रार्थना कहाँनिर छ भन्दै गर्दा अगमवक्ताले यहाँ गजबको कुरा के छ भने, अगमवक्ताहरूमध्ये, प्रोफेटहरूमध्येको एउटाकी पत्नीले एलिसालाई भन्यो अरे। के भन्यो?
तपाईँको दास मेरो पति मरे, तपाईँलाई थाहा छ, उहाँ परमेश्वरसँग
पति मर्यो, तपाईँलाई थाहा छ उहाँ परमेश्वरसँग डराउँथ्यो, तर मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन साहुकार आएका छन् भनेपछि एउटा कुरा बुझ्नु पर्यो, यो मर्ने मान्छे को थियो? मर्ने मान्छे को थियो? अगमवक्ता थियो, परमेश्वरको सेवक थियो, परमेश्वरसँग डराउँथ्यो। तरै पनि उसको परिवार केमा थिएछ? उसको परिवार केमा थिएछ? ऋणमा थिएछ, गाह्रो परिस्थितिमा थिएछ, हैन? यसले यो कुरा बुझाउँछ, हामी परमेश्वरमा डराउँदा डराउँदै पनि, परमेश्वरमा हिँड्दा हिँड्दै पनि, परमेश्वरमा अघि बढ्दा बढ्दै पनि कहिलेकाहीँ हाम्रो जीवनमा हामीलाई डिस्करेज गर्ने कुराहरू, हामीलाई लडाउने कुराहरू, हैन, त्यो ऋणको रूपमा हुनसक्छ कहिलेकाहीँ, त्यो कहिलेकाहीँ सिकनेसको रूपमा, डिजिजको रूपमा, कहिलेकाहीँ कुनै पनि घटनाको रूपमा हाम्रो जीवनमा देखा पर्छ भन्ने कुरा बुझ्नुपर्छ। यहाँ हरेकलाई कहिलेकाहीँ प्रश्न के आउँछ भने, खै त हौ अन्त हामी नै सेवकाई गरिरहेको छौँ, हामी नै प्रभुको काम गरिरहेको छौँ, हामी नै सब कुरा छौँ र पनि हामीलाई किन यस्तो भन्ने कुराहरू आउँछ। तर कुरा फेरि कहाँनिर आउँछ भने, यो स्त्रीलाई अगमवक्ताले दिएको गाइडलाइन्स, एलिसाले दिएको तीनवटा कुराहरू के के छ? राम्रो हेर्दा जाँदा के छ? पहिलो कुरा के छ? पहिलो कुरा के छ? तिमी होइन के गर भनेको छ। तिमीसँग के छ भनेको त उसले सोधेको हो। तीनवटा काम गर भनेको छ। हजुर, छिमेकीहरूबाट भाँडाहरू माग। दोस्रो के गर? ढोकालाई थुन, सट the door. अनि तेस्रो तेल के गर्नु थाल? भर्नु भनेको छ है नेपालीमा। भर्नु भनेको कहाँ छौ? खन्याउ पो भनेको छ त। तेल के गर? खन्याउ भनेको छ। भरिने आशा छैन। पहिला के गर? जे छ तिम्रोमा के छ भन्दा त्यो स्त्रीको उत्तर के थियो? उसको शब्द के थियो? उसको उत्तर के थियो? तिम्रो घरमा के छ भन्दा उसले के भने? एउटा गरियोमा तेल बाहेक अरू केही पनि छैन। कमसेकम तेल त रहेछ। आज मैले हाम्रो घरमा सुन्दै थिएँ तेल छैन भनेर, होइन? उसकोमा तेल रहेछ। अनि तीनटा इन्स्ट्रक्सन दिएको छ। छिमेकीहरूबाट भाँडा ल्याऊ, ढोकालाई बन्द गर र तेल खन्याऊ। है, यसमा तीनवटा कुरा छ। जहिले पनि हामीले कुनै पनि परिस्थितिलाई डिल गर्दै गर्दा, कुनै पनि हाम्रो क्राइसिसहरूलाई, हाम्रो जीवनमा भएको अभाव सङ्कटलाई डिल गर्दै गर्दा जहिले पनि हामीले एउटा प्रिपरेसन टाइमलाई निकाल्नुपर्छ भन्ने कुरा बुझ्छौँ यहाँबाट। अनि त्यो भनेको छिमेकीको भाँडा ल्याऊ भनेको चाहिँ अहिलेको कन्टेक्स्टमा के भनेको? प्रेयर गर्ने व्यक्तिहरूलाई बोलाऊ, सबैलाई होइन, सारा समाजलाई भन्ने होइन, तर छिमेकी भनेको बाइबलले जब छिमेकी भन्ने शब्द चलाउँछ, नजिकको मान्छे भनेको तिम्रो नजिकको प्रेयर पार्टनर, तिमीलाई हेल्प गर्ने, तिमीलाई सहायता पुर्याउने को हुनसक्छ, तिनीहरूलाई बोलाऊ। अहिलेको कन्टेक्स्टमा सट the door भनेपछि सिधै के बुझ्नु पर्यो? सट the door भनेपछि आफ्नो घटनालाई, आफ्नो परिस्थितिलाई यहाँबाट बुझ्नुपर्ने गहिरो कुरा है। आफ्नो परिस्थिति, आफ्नो घटनालाई, आफ्नो निडलाई, आफ्नो क्राइसिसलाई पब्लिक नबनाउने, तर त्यसलाई जहिले पनि प्राइभेट बनाउने अनि परमेश्वरको कामलाई देख्ने, वेट अपन the lord भनौँ न, परमेश्वरको कामलाई पर्खने। अनि पावर आउट ओइल भन्दाखेरि आज के बुझ्नुपर्छ हामीले? तेल खन्याउ भन्दै गर्दा, तिमीसँग भएको तेल खन्याउ भन्दै गर्दा के बुझ्नुपर्छ? कुरा फेरि यहूदा 1:20 आउँछ। तेल भनेको के हो? मलाई प्रभुले दिनुभएको अन्डरस्ट्यान्डिङ चाहिँ तेल भनेको के हो? तेलले बाइबलमा के बताउँछ जहिले पनि? हजुर, सिधै अभिषेक होइन हौ। हेलो, तेलले बाइबललाई कसलाई बताउँछ? अफकोर्स पवित्र आत्मालाई। पवित्र आत्मालाई बताउने सातवटा सिम्बल्सहरूमध्ये एउटा तेल हो है। अनि pour out the oil from the vessel, भाँडाबाट तेल बाहिर निकाल। सबै भन्नुहोस् त, भाँडाबाट तेल बाहिर निकाल। What does that mean? आजको भाँडा के हो? आजको भाँडा के हो? आजको भाँडा को हो? हेलो, आजको भाँडा को हो? नयाँ नियमको भाँडा को हो? हामी। तेल को हो? पवित्र आत्मा। यहूदा 1:20 कसरी अप्लाई हुन्छ यहाँ? प्रब्लम छ, हल्ला नगर, फ्यु मान्छेलाई जम्मा गर, ढोका थुन, यसरी नै सेटअपमा बस, अनि के गर भनेको? के गर भनेको? प्रार्थना गर। तेल खन्याउ भनेको pray in the spirit, आत्मामा प्रार्थना गर। अनि रोमी 8:26 अनुसार हामी आफै प्रार्थना गर्न सक्दैनौँ, परिस्थिति ठिक हुँदैन। त्यति बेला अन्य भाषामा प्रार्थना गरेको गरे गरेको गरे गरे गरे, जति प्रार्थना गर्यो उति बल आउँछ, जति अन्य भाषामा प्रार्थना गर्यो उति बल आउँछ, जति टङ्समा प्रेयर गर्यो हामी स्ट्रङ स्ट्रङ बन्दै जान्छौँ भनेको तेल झन् खनिँदै जान्छ, खनिँदै जान्छ, खनिँदै जान्छ, खनिँदै जान्छ भनेको आजको कन्टेक्स्टमा चाहिँ। आजको कन्टेक्स्टमा चाहिँ प्रभुलाई बुझ्न दिनुभएको कुरा चाहिँ सबैले भन्नु त, तेल खन्याउ भन त, आत्मामा प्रार्थना गरिबस्छ, कुरो त फेरि त्यही आउँछ। सबैले प्रार्थना गर्न सक्छ तर गरिरहन सक्दैन। तर यो वचनले भन्छ है, भाँडा सिद्धियो, तेल पनि सिद्धियो। भन्न खोजेको कुरा प्रार्थनाको अन्त पनि हुन्छ, तर अन्त हुने बित्तिकै, भाँडा सकिने बित्तिकै, भाँडा थाक्ने बित्तिकै, हामी थाक्ने बित्तिकै, प्रार्थना नगर्ने बित्तिकै के हुन्छ? तेल पनि सकिन्छ भनेको आत्माको काम पनि सकिन्छ भनेको जस्तो। त्यसले गर्दा यहाँबाट पनि के बुझ्नु पर्यो त हामीले भन्दा कुरा त त्यही हो। लुका 18 प्रभुले एउटा उखान भन्नुभयो। त्यो उखान कसको विषयमा हो? के को विषयमा हो? लुका 18 को उखान कसको विषयमा हो? के को विषयमा हो? अधर्मी न्यायाधीशको विषयमा हो? हो
येशूको सम्बन्धमा
कि विधवाको विषयमा हो? कसको विषयमा हो? त्यत्रो अस्ति सिकाएँ, फेरि अधर्मी न्यायाधीशको विषयमा भन्दा त्यो अधर्मी न्यायाधीशको विषयमा हुँदै होइन, विधवाको विषयमा हुँदै होइन, के को विषयमा हो? निरन्तर प्रार्थना गरिरहोस् भन्ने विषयमा हो। निरन्तर प्रार्थना गरिरहोस् भन्ने विषयमा हो है, विश्वासमा बढिरहोस् भन्ने विषयमा हो। त्यही भएर प्रभुले के भन्नुभयो? मानिसको पुत्र संसारमा आउँदा विश्वासी होइन, के भेटाउला के? यसले पनि छक्कै पऱ्यो त हौ। हजुर हुनुहुन्थेन यो टिचिङमा? के भेटाउला? विश्वास। प्रार्थना भेटाउला के? एक्सर्साइज भेटाउला के? सबै एक्सर्साइज गरिरहेको भेटाउला के? कहीँ भाँडा त सिद्धिँदैन। भाँडा सिद्धिने बित्तिकै हामीले प्रेयरको एक्सर्साइज गर्न छोड्ने बित्तिकै तेल सिद्धिन्छ। हाम्रो जीवनमा न अभिषेक हुन्छ, न शक्ति हुन्छ, न प्रार्थनाको उत्तर हुन्छ। र आज बिहानी पनि मैले जबरजस्ती सिकाउन खोजेको होइन, तर यहाँबाट परमेश्वरले सिकाउन खोजेको कुरा चाहिँ प्रब्लम छ, क्राइसिस छ, खाँचोहरू छ, तर के गर? त्यसलाई पब्लिक नबनाऊ, बरु इन्स्टिट के गर? ढोका थुन, प्रभुसँग बस, अनि केमा प्रार्थना गर? तेल खन्याउ भनेको के हो? आत्मामा प्रार्थना गरेको गरे, अन्य भाषामा प्रार्थना गरेको गरे, गरेको गरे, गरेको गरे गर। जबसम्म गर्छौ तेल आएको आएकै गर्छ। जबसम्म शरीर थाक्छ फेरि कमजोर हुन्छौँ, तेल पनि सकिन्छ, पवित्र आत्माको अभिषेक आउँदैन, पवित्र आत्माको काम हुँदैन। त्यस कारणले गर्दा यो बिहानी एउटै कुरा बुझौँ फेरि हामीले, पहिलो दोस्रो राजा 4:1-7 यो विधवाको विषयमा होइन रहेछ, यो तेलको विषयमा पनि होइन रहेछ, यो के रहेछ फेरि कुरा त निरन्तर प्रार्थना गरिरहने विषयमा रहेछ। एन्ड जब निरन्तर प्रार्थना हुन्छ, कसैले भनेको छ, where prayer, when prayer becomes your habits, हैन, miracles become your lifestyle भनेको छ नि। Where prayer becomes your habit, है, जब प्रार्थना तपाईँको आदत हुन्छ तब आश्चर्यकम चाहिँ तपाईँको जीवनशैली हुन्छ एनी टाइम। अनि भलै कतिवटा विषयहरूको लागि हामीले केही वर्षहरू पर्खिरहनु परेको छ, केही दिनहरू केही महिनाहरू पर्खिरहनु परेको छ, तर म आज ठोकुवा गरेर भन्न सक्छु, मैले मेरो लगभग 15-20 वर्षको जीवन चाहिँ, त्योभन्दा अघि पनि, even before even I was married, I was very young है, जब मेरो जीवनमा 17 वर्षमा केही घटनाहरू घट्यो अनि मलाई अचानक सिक्किमबाट नेपाल लगियो, मेरो जीवन चाहिँ एकदमै प्रेयरमा बित्थ्यो, किनभने म भर्खरै पवित्र आत्माले भरिएको थिएँ अनि मेरो जीवन प्रेयरमा बित्थ्यो। अनि मैले प्रेयर गरेको एभ्री कुराहरू आन्सर मैले पाएको छु। That is to be the miracle for me. अझै विवाह पछि त हामीले जति धेरै प्रार्थना गऱ्यौँ, प्रभुले हाम्रो हरेक प्रार्थनाको उत्तर क्रमैसँग दिँदै जानुभयो, क्रमैसँग। आजसम्म मैले भने नि कुनै पनि प्रार्थना अनआन्सर्ड छैन, अनुत्तरित छैन। त्यस कारणले गर्दाखेरि पर्सनल लाइफमा कोठा थुनेर सटडाउन गरेर, होइन, आजभोलि मान्छेहरूले समस्याहरू फेसबुकमा हाल्ने गर्छन् है, उनीहरूको फ्रस्ट्रेसनहरू, होइन, भडासहरू फेसबुकमा पोख्ने गर्छन्। त्यो पब्लिक एकदम त्यो फेसबुकमा उसको उयो मात्रै हुँदैन, के भनौँ, इसाई मित्रहरू मात्रै हुँदैन, थुप्रो गैर इसाई व्यक्तिहरू पनि हुन्छन् अनि उनीहरूले त्यसलाई एकदमै नेगेटिभली राखेको हुन्छ। तर हामी प्रभुमा हुनेहरूलाई है, पवित्र आत्मा, खास गरिकन तेलको कुरा गर्दै गर्दा पवित्र आत्माले भरिएकोहरूलाई यो आह्वान छ यो बिहानी, हामी चाहिँ ढोका थुनेर निरन्तर प्रार्थना गर्ने हो। अनि प्रार्थना गर्दा गर्दै प्रभुले हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ। के भन्यो, अब गएर तेल बेच, छोराहरूलाई छुटाऊ है, अनि तिम्रो जीविका चलाऊ। अब यसरी बुझ्नु पर्यो। अब आज तेल कसरी बेच्ने भन्दा एउटा कुरा बुझ्नु पर्यो हाम्रो। ओके, लिसन पिपल, हेलो, त्यो तेलले यति सबैले भन्नुहोस् त, यति तेलले मूल्य पायो। बेच्नु भनेको त मूल्य हो नि। भनेपछि यहाँबाट के बुझ्नु पर्यो, हामीले स्पिरिटबाट गरेको प्रार्थना पनि के हुँदो रहेछ, के हुँदो रहेछ, सिधा भाषामा बिक्दो रहेछ भनौँ न। कतिले भन्छ नि मेरो त बोली बिकेन, खै हाम्रो त बोली बिक्दैन। किन बिक्दैन बोली? बोली किन बिक्दैन? किनकि पर्सनल लाइफमा के छैन, प्रार्थना छैन, हाम्रो बोलीको प्रभाव नै पर्दैन। अहिले हामी यहाँ बसेर जति पनि प्रार्थना गर्दैछौँ अनि हामीले त्यसको रिजल्ट्सहरू नि एभ्री मिटिङ्सहरूमा देखिराखेका छौँ। जस्तो मलाई के भन्थ्यो भने, मलाई एउटा एकदमै सिक्किममा काम गर्दा डर लागेको फ्याक्टर, अब्बै गान्तोकको पास्टरलाई चाहिँ चलाउनु सक्दैन है, आउँदैन उनीहरू, उनीहरू त भेलाइ हुँदैन, अरूको त सेवकाई नै ठान्दैन भनेर एउटा डर हालेको थियो 5-10 वर्ष अगाडिदेखि। अनि मलाई गान्तोकमा काम गर्न पुरा गाह्रो लाग्थ्यो। तर हामीले के गर्यौँ, भाँडा थुपर्न थाल्यौँ। आमेन। यहाँ बसेर हामीले भाँडा थुपर्न थाल्यौँ, होइन? त्यो भनेको के गर्न थाल्यौँ, तेललाई एक्सर्साइज गर्न थाल्यौँ। केमा? प्रेयरमा। हामीले 1-1.5 महिना प्रेयर गऱ्यौँ अनि गएको कति तारिक हो गान्तोक, मैले बिर्सेँ, 4 तारिक, सेप्टेम्बर 4 तारिक। 2-3 जना पनि आउँछ कि भन्ने कुरा थियो पहिला। 25 होइन सन्देश एलेन होइन, 25 जना भन्दा बढी पास्टरहरू मात्रै होइन आएनन्। उनीहरूले अझ के भन्दै थिए, 10 जना जति त आज मिटिङ जुधेकोले गर्दा आएनन्। अनि हाम्रो अब कति तारिक, नोभेम्बर 10 तारिक चाहिँ होल गान्तोक डिस्ट्रिक्टले कभर गर्ने एरियाजहरूको एउटा पास्टर्स एन्ड लिडर्स कन्फरेन्स हामी गर्दैछौँ। अनि we believe 100 भन्दा बढी पास्टर्सहरू त्यति बेला आउनुहुनेछ। That means म के भन्दैछु, प्रेयर चाहिँ कन्टिन्यू राख्यौँ भने, अझै अन्य भाषाको स्पिरिटको प्रेयर चाहिँ कन्टिन्यू राख्यौँ भने हाम्रो प्रार्थना बिक्छ। सबले भन्नुहोस् त, मेरो प्रार्थनाको भ्याल्यु छ। यहाँ तेल बेच। अब अहिले गएर हामीले प्रार्थना त कहाँ बेच्ने हो र? तर बाइबलले मिठो कुरा भन्छ, आफ्नो निम्ति धन सम्पत्ति, that's the costing, that's the value Misha. So सुतेर मात्रै, डुलेर मात्रै, अर्को भाषामा अहिलेको भाषामा भनौँ भने फोन खेलाएर मात्रै हामीले मिराकल देख्दैनौँ। We need to shut the door. अब आज ढोका थुन्ने भन्दै गर्दा फेरि घरको ढोका मात्रै पनि बुझ्नु भएन। मैले सिकाएको कुरा के हो? हाम्रो ढोका के के हो हजुर? डरलाग्दो के हो? आँखा हो। आँखाले के मात्रै हेर्नु मन पराउँछ? अफकोर्स फेसबुक, फोन, यसलाई बन्द गर्नु पर्यो। कानले गीत मात्रै सुन्नु मन पराउला या स्वयं कान बन्द गर्नु पर्यो। मुखले पनि अरू कुरा मात्रै, नेगेटिभ कुरा मात्रै बोल्नु मन पराउला, हार बोल्नु मन पराउला। बसेर प्रार्थना गर्नु पर्यो। र आजबाट हामी एउटा नयाँ यात्रा पनि सुरु गर्दैछौँ। खास गरिकन म, मेरो श्रीमती र छोरी एलेन, हामी 100 डेजको एउटा फास्टिङलाई, यसलाई हामीले पब्लिक गरेको छैनौँ होइन, या ग्रुपमा कतिले सुन्नुहुन्छ हामीलाई कभर गरिदिनु होला, प्रेयरमा ब्याकअप गरिदिनु होला। हामी एउटा 100 डेजको प्रेयर च्यालेन्जभित्र र एउटा ब्रेक थ्रुभित्र जाँदैछौँ र यो खण्ड आजबाट सुरु भयो। यो खण्डमा एउटा ठुलो ब्रेक थ्रु देखिरहेको छौँ हामीले। ब्रेक थ्रु भन्नुहोस् त, एउटा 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 ठुलो घटना, एउटा ठुलो के भनौँ, एउटा ठुलो काम भनौँ न। अब हामीले यो खण्डमा देख्छौँ एउटै कुरा, कोठा ढोका के गर्नुपर्ने रहेछ, अनि प्रार्थनाको लागि के गर्नुपर्ने रहेछ, छिमेकीहरूलाई पनि बोलाउनु पर्ने रहेछ। आजको भाँडा भनेको मान्छे हो, आजको तेल भनेको हाम्रो के हो? प्रार्थना। तेल खनाको खनै खनाको खनै गर्नु भनेको आत्मामा प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे। अनि इभन ब्युटिफुल कुरा के हो थाहा छ? हामीले यो बिहानको 9 देखि 10, 10:30 को जुन टाइम अलग गरेका छौँ नि, this is called preparation. यो प्रिपरेसनको टाइम हो। दुःखको कुरा, तिमीहरू घरमा आउँदा कहिले पनि अनलाइन देख्दिनँ म, जबकि त्यो पोसिबल छ। जस्तो अहिले हामीसँग ढिलो भए पनि अनलाइन जोडिनु भएको छ। It's 9 o'clock, it's 9 o'clock. यो नि प्रभुको लागि जब हामीले टाइम अलग गर्छौँ नि, किनभने बाइबलले के भन्छ, तिमी सानो कुरामा के भयो भने फेथफुल भयो भने तिमीलाई प्रभुले ठुलो कुरा दिनुहुन्छ। अनि प्रभुले हामीलाई दिनुभएको, मैले जहिले पनि सिकाएको सबैभन्दा ठुलो रिसोर्स के हो? सबैभन्दा ठुलो रिसोर्स के हो यो संसारको? टाइम। टाइम। सबैलाई दिएको टाइम प्रभुले कति घन्टा हो दिनमा? 24 घन्टा हो। तर त्यसलाई हामीले कसरी युटिलाइज गर्छौँ? तपाईँको 9 भनेपछि 9 हो, 9, it's 9, prime time भन्छ नि, 9लाई प्राइम टाइम भन्छ। 9 बजी हो। र 9 देखि 10 जब हामी यो प्रार्थनालाई अलग गरेको टाइमलाई प्रभुलाई दिन्छौँ नि, वाह, हामी सानो कुरामा फेथफुल हुन्छौँ अनि प्रभुले हामीलाई ठुलो कुरा दिनुहुन्छ। प्रार्थना गरिरहनु पर्दछ। जबसम्म प्रार्थना गरिरहन्छ भाँडाहरू थपितर भाँडा सिद्धियो भने अभिषेक पनि सिद्धिँदो रहेछ, प्रार्थना पनि सिद्धिँदो रहेछ, I mean रिजल्टहरू पनि छैन। तर अन्तमा भन्यो, जाऊ यो तेललाई के गर, बेच। सबले भन्नुहोस् त, मेरो प्रार्थना बिक्दो रहेछ। मजाको कुरा नि, प्रार्थना बिकाउ चिज हो भन्दा त कस्तो कस्तो सुन्यो। तर हाम्रो प्रार्थना सायद पृथ्वीले हाम्रो बोलीको कदर गर्दैन। एमएलए मिनिस्टरलेदेखि लिएर संसारको मान्छेले हाम्रो बोलीलाई केही पनि ठान्दैन, हाम्रो बोलीको वास्ता गर्दैन होला।
मेनी टाइम्स बाबुआमाले छोराछोरीको बोलीको वास्ता नगर्ला, छोराछोरीले बाबुआमाको बोलेको वास्ता नगर्ला, तर स्वर्गको परमेश्वरले तपाईँ र मैले बोलेको कुरालाई वास्ता गर्नुहुँदो रहेछ। My prayer has value, uncountable. यस्तो भ्यालु जसले बन्धनमा परेकोलाई स्वतन्त्र दिँदो रहेछ। तेल बेच भन्नुहोस् त, अब आज यसरी भन्नु, प्रार्थना बेच भन्नुहोस् त। Come on, sell your prayer. प्रभुले यो दिनुभएको फ्रेस रेभलेसन है मलाई। मैले यो कन्टेक्स्ट चाहिँ बुकबाट निकालेको हो, प्रभुको दासबाट, जसको म अहिले कभरिङमा अगाडि बढिराखेको पनि छु। प्रभुले मलाई दिनुभयो एउटा राम्रो अपोस्टल म माथि। तर यो जुन मैले बोल्दैछु यो प्रभुले दिनुभएको फ्रेस रेभलेसन हो। सबले फेरि भन्नु न, प्रार्थना बिक्ने कुरो रहेछ भन्नुहोस् त। कहाँ बिक्छ प्रार्थना? कहाँ बिक्छ? स्वर्गमा। के भन्ने? तेल बेच, प्रार्थना बेच। यसमा फेरि पवित्र आत्मा बेच भनेको होइन, फेरि कतिले तेलको बोतलै बेच्छ फेरि, that's wrong. तिम्रो अभिषेकलाई मूल्यवान बनाऊ भनेको नि त, तिम्रो प्रेयरलाई मूल्यवान बनाऊ भनेको नि त। जस्तो हामी हिजो एउटा घरमा गयौँ, त्यो प्रेयर वाज सो भ्यालुएबल। त्यो घरको मम्मी चाहिँ नि एक हप्तादेखि घर पुछेर बसेको अरे। अनि हिजो हामीले तिनै तला चटक्क देख्यौँ, प्रभुको दास आउँदै हुनुहुन्छ भनेर एक हप्तादेखि चाहिँ घरि भुइँ पुछ्छ अरे, घरि सोफाको मैला झार्छ अरे, घरि कोनी के गर्छ अरे, घरि कोनी के गर्छ अरे बोजू त। एन्ड हामीले गरेको एकवटा प्रार्थनाको नि है, त्यसको भ्याल्यु त्यो घरले बुझेछ हिजो। एक हिसाबले भनौँ भने प्रार्थना बिकियो। हामीलाई मान्छेले प्रार्थना गर्न बोलाउँछन्, वचन बोल्न बोलाउँछन्, अनि कहिले पनि खाली हात पठाउँदैनन्, कहिले पनि। इभन घर भिजिट जाँदाखेरि पनि हिजो हामी जुन घरमा गयौँ, हामी पटक्कै भेटी पैसाको लोभले गएकै होइन, तर यति ह्यान्डसम चाहिँ भेटी हामीलाई अफरिङ दिनुभएछ, मोर देन एक्सपेक्टेड। किनकि मजाको कुरा, कम अन पिपल, तपाईँ र मैले गरेको प्रार्थनाको भ्याल्यु छ, त्यो भ्याल्यु स्वर्गले गर्छ। किनकि प्रार्थना गर्ने व्यक्ति फेथमा जिउने व्यक्ति हो। विश्वास पाउला कि भनेको चाहिँ प्रार्थना गर्ला कि, प्रार्थना गर्दै गरेकोहरू भेटेला कि भन्नुभएको प्रभुले लुका 18मा। लुका 18मा प्रभुले त्यस्तै विधवी भेटेला कि भन्नु भएन नि, त्यो अधर्मी जस्तो राम्रो मान्छे भेटेला कि भन्नुभएको होइन प्रभुले। निरन्तर प्रार्थना गर्ने व्यक्ति भेटिएला कि, प्रार्थना गर्ने व्यक्ति त भेटिन्छ नो डाउट, तर प्रार्थना गरिरहने व्यक्ति नभेटिन सक्छ। एक दिन प्रार्थना, दुई दिन प्रार्थना त ओके, तर हरेक दिन हजुर कतिलाई त 9 बजे पनि हुन्थ्यो जस्तो लाग्छ होला नि त, होइन? के छिटो 9 बजेको जस्तो पनि लाग्दो होला कतिलाई त। मलाई चाहिँ साँच्ची भनेको हरेक बिहान के ढिलो 9 बजेको जस्तो लाग्छ, अनेस्टली भनेको। प्रभुको वचन छोएर भन्दैछ, के ढिलो बज्दैछ हौ 9 आज, किनभने 9 AM यो परमेश्वर र मेरो समय हो, हाम्रो समय हो, यो तेल भर्ने समय हो। आमेन। तेल भर्ने समय हो, किनकि प्रभुलाई पनि कन्सर्न छ, प्रभुलाई पनि एउटा कुराको साह्रो चिन्ता छ। के रहेछ चिन्ता? प्रार्थना गरिरहने व्यक्ति होला कि हो यो संसारमा? प्रभु पनि बिचरा चिन्ता गर्नु हुँदो रहेछ। प्रभुलाई याद छ नि, प्रार्थना गर्ने त भेट छ, दुःख परेको बेलामा, खाँचो परेको बेलामा, बुढाले कुटेको बेलामा, बुढीले भुत्ल्याएको बेलामा, छोरछोरी बिग्रेको बेलामा, होइन, गर्लफ्रेन्डले धोका दिएको बेलामा, होइन, त्यति बेला त प्रभु I love you Jesus, अरू त होइन, चोट लागेको बेलामा, घरमा चामल सकिएको बेलामा त प्रार्थना त गटङटङ, त्यो प्रभुलाई थाहा छ नि। कोही कोही मान्छे म भेट्छु, आमा समस्या परेको बेलामा त सन्तोष भाइ, सन्तोष सर प्रार्थना गरिदिनुहोस् ल एकदमै तपाईँ। अरू बेला फेरि बाटोमा भेट्दा यसो जयमसी पनि गर्दैन हौ फेरि। प्रभुलाई थाहा छ नि, मतलब पर्दा प्रार्थना गरी माग्ने, प्रार्थना गर्ने, पश्चाताप गर्ने त संसारभरि छ, तर प्रार्थना सुनेन हौ, प्रार्थना सुनेन हौ, प्रार्थना भेट्नु चाहिँ साह्रो छ है भनेर लुका 18मै भन्नुभएको छ प्रभुले। के त्यो विश्वास भेटिएला? के तेल आइरहला? सबले भन्नुहोस् त, आइरहन्छ भन्नुहोस् न। अरूमा थाहा भएन भन्नुहोस् त, मेरो घरमा चाहिँ तेल आइरहन्छ, निरन्तर प्रार्थना भइरहन्छ। आमेन। प्रभुले वचनमा पढाइमा, सुनेमा, बुझाइमा हामी सबैलाई आशिष दिउँ।